सम्पूर्ण नमस्ते र 2082 सालको सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै शुभकामना छ। जताततै हुनुहुन्छ, जताततै छरिनु भएका नेपालीहरू, कोही बाहिर हुनुहुन्छ होला, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरू र अन्य के के पर्नुहुन्छ है। अब फेरि स्वयं म पनि मगर परेँ, त्यही भएर मगरको नाता अचम्मै अचम्मै धेरै लाग्छ। त्यही भएर चाहिँ आज मर्निङमै, त्यति साह्रो मर्निङ नभनौँ, 6:30 भइसक्यो, म पनि भर्खर भर्खर उठेँ भनौँ न। र आज चाहिँ नयाँ वर्ष 2082 लागेको हुनाले चाहिँ सबैलाई एउटा सानो छोटो मिठो भ्लग बनाऊ भनेर 2082 सालको शुभकामना दिँदै अब एकछिनमा अब रेडी हुँदै अब यसो फ्रेस हुनु पऱ्यो, नुहाइधुवाइ गर्नु पऱ्यो र सँगसँगै आज चाहिँ देउती मन्दिरको दर्शन गर्नु पऱ्यो र सबै जता पनि छरिनु भएको छ नि त हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई देउती बजेले रक्षा गरून् र फेरि पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। 2022 सालको 21 सालमा जे जस्ता अधुरा कामहरू थिए यो 2022 सालमा सबैको पुरा भइजाउन् भन्दै अब म चाहिँ रेडी हुन्छु। रेडी भएर बिस्तारै बिस्तारै अब क्लिपहरू जोड्दै जान्छु। हजुरले सबैले माया गरिदिनु होला भन्ने आशा बोकेको छु र फेरि पनि 2022 सालको शुभकामना। ल ओके, म अब नुहाएर पनि भ्याएँ, अब नुहाइदिए भ्याएँ, अब ट्याक्क कपडा सपडा लाउनु पऱ्यो र निस्किनु पऱ्यो र सबैलाई आज चाहिँ देउती मन्दिरको दर्शन गराउनु पऱ्यो, आफू लगायत जति पनि बाहिर हुनुहुन्छ, अब यहीँ हुनुहुन्छ त, अब यहीँ हुनुहुन्छ त अब सम्पूर्ण सबै सायद आउनुहुन्छ होला आजको दिन, र नहुनेहरू बाहिर अन्य बाहिर बस्नुहुन्छ, जति पनि आउट अफ नेपाल बस्नुहुन्छ उहाँहरूको लागि चाहिँ दर्शन गराउनु पऱ्यो र आफूले पनि दर्शन गर्नु पऱ्यो। आज नयाँ वर्षको दिन यसो के कसो हुन्छ गएर यसो आदान प्रदान गर्नु पऱ्यो। मान्छेहरू पनि धेरै आउनुहुन्छ होला, सायद भेट पनि भइजाला, धेरै मान्छेसँग भेट भइजाला, चिनेको मान्छेहरू अनि नचिनेको मान्छे सबैसँग भेट चाहिँ भइहाल्ला। अब चाहिँ म रेडी हुन्छु। अनि आँखा अलिक पोल्या छ, हिजो राति राम्ररी सुताइ भएन छ, त्यही भएर आँखा अलिक पोल्या छ। अब एकछिन म रेडी हुन्छु। अनि अघि अब त नुहाउनु गइरहेको थिएँ, अब त्यो नुहाउनु लाग्यो त देखाउने कुरो पनि भएन होइन, त्यो अब देखाउने चिज पनि होइन। सो त्यही भएर चाहिँ अब म रेडी भइसकेँ। अनि यो मेरो रेशमी कपाललाई फर्फराउँदैछु, अब एकछिनमा निस्किन्छु। अब अगाडि क्लिपहरू चाहिँ म अगाडि जोड्दै जान्छु, जस माया गरिदिनु होला र फेरि पनि शुभकामना छ है, शुभकामना छ सम्पूर्णलाई। ल फाइनली म चाहिँ रेडी भइसकेँ। अब म चाहिँ अब मन्दिरतिरको साइडमा निस्किन्छु। अब यता त गर्दा ढिलो भइहाल्यो, सकभर सकभर 8 बज्न बज नबज भयो होला जस्तो लाग्छ। सो अब म पनि निस्किन्छु। अनि मेरो साधन, मेरो घोडा घोडी भन्ने पनि सबै उता साथीकोमा छ, साथीको रुममा छ। अब त्यहाँबाट म निकालेर निस्किन्छु। अबको आधी घन्टामा चाहिँ म मन्दिर पुग्छु होला। अनि भिडियोहरू पनि धेरै क्लिपहरू जोड्छु, सबैले माया गरिदिनु होला भन्दै म चाहिँ मेरो घर मेरो कोठादेखि चाहिँ बाहिर निस्कन चाहेँ। अरू भिडियो चाहिँ उता जोड्दै जान्छु। र साथीले भ्यायो कि भ्याएन, अब ऊ पनि सुत्दै थियो बिचरा, ऊ पनि सुत्न पाएको थिएन, सँगसँगै सुतेको म यता आइहालेँ घर तयारी गर्नलाई। अब ऊ उठेको थिएन, त्यही पनि जान्छु, के कस्तो छ त्यहाँ गएर बुझौँला हेरौँला है त। ल म चाहिँ घरबाट निस्केको, अब फाइनली निस्क्यो है, निस्क्यो छोरो, निस्क्यो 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 निस्क्यो। ल यो फुलको थुङ्गा सँगसँगै यति भन्दै म चाहिँ घरबाट निस्केर यता साथीको घरमा आइपुगेको छु। अब हामी अब निस्किन्छौँ भन्ने निदो हो। अब उहाँ उठ्नुभयो कि भएन भन्ने मात्रै गुनासो हो। म रेडी भएर आइसकेँ, लगभग लगभग जोगीको भेषमा आइसकेँ। कहाँ हुनुहुन्छ? हेलो हेलो, रेडी भइसक्यो त म।
Oh, happy new year, happy new year.
ल happy new year, happy new year. ल छिटो जाने न मन्दिर यार,
आमामामा,
म त
पुरै ब्ल्याक हो।
ल छिटो छिटो छिटो।
सिधै मोजा त भएन त यार।
होइन म त उमा त ब्ल्याकमा त व्हाइटै लाउनुपर्छ नि, अरू सुहाउन नि।
यो के गर्ने यो?
यो भ्लग अब सुरु भइसक्यो, ल निस्किनु पर्यो त। हजुर हामी जोगीको भेषमा अब मन्दिर आज टिका लगाएर छोड्ने हो त आजबाट। ल यति भन्दै यो चाहिँ मेरो रानी यतै बसेको छ, केही दिन यतै थियो रानी। अब यो रानी अब हिजो पानी परेको थियो नि त, सो त्यही भएर यो रानीलाई चाहिँ यतै राखेको थिएँ मैले। भेनौप 1360 यामु भनेर यतै राखेको थिएँ। अब यसलाई चाहिँ हामी लगेर जान्छौँ। अनि हिजो धुन पठाएको त्यसले पानी मात्रै छम्क्यो जस्तो माने मैले, ठिकै छ केही छैन भन्दै ल छिटो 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 गरेर त निस्क्यौँ, 8 बजिसक्यो यार, ढिलो भयो। ल अब चाहिँ हामी मन्दिरतिरको यात्रातिर प्रस्थान गर्छौँ।
आज हामी मान्छे धेरै भएको हुनाले चाहिँ मेरो रानीलाई चाहिँ रेस्ट छ आज। रानी चाहिँ एकदम रेस्टमा छिन्। आज चाहिँ हामी सर अटोमा यात्रा गर्नेछौँ। हामी अब यो अटोमा सट्ट जानेछौँ। ट्याक्क यता देख्न सक्नुहुन्छ यो लोकल, यो अहिले एकछिनपछि आएर यसलाई चाहिँ पस्काउनुपर्छ, यसलाई पस्काउनुपर्छ भन्दै हामी अगाडि बढ्छौँ। ल जाउँ त, जाउँ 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 गुरु, जाउँ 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 जाउँ
ल हुन्छ हुन्छ, पुगेर अब यो भिडभाड छ क्या, तपाईँ त पुगिसक्नु भयो होला त अघि नै।
जाउँ, आऊ भाइ आऊ। लोट हो त, लोट हो, लोट भइहाल, लोट भइहाल।
ओहो हो हो, अहिले त त्यहाँ त कति लगभग चाहिँ अब चाहिँ 400-500 अटो होला नि।
ल हामी अटोमा है। अब बुझेअनुसार चाहिँ हामी चाहिँ पिपिरा चोक आइसकेका छौँ, देउती मन्दिर चोक। र यहीँदेखि नै अब लाइन, अब अटोका लाइनहरू र मान्छेहरूका घुइँचो, किनकि आज नयाँ वर्ष नि त, सो त्यही भएर नयाँ वर्षको दिनमा चाहिँ एकदम प्याकाप्याक भिडभाड रहेको छ। हामी यहाँदेखि आइसकेका छौँ र यो बाटोबाट फेरि ट्राफिक मित्रले फेरि आज यताबाट जान नदिने भन्ने निदो गर्नुभएछ। सो अब हामी यहाँबाट हिँड्नै हुन्छ होला हाम्रो, या के हुन्छ यो ठ्याक्कै थाहा भएन। हामी गङ्गामाला देउती बजेभित्र चाहिँ प्रस्थान गर्छौँ यहीँदेखि, तर
ए यहाँबाट यसो
जान्दैन।
यहाँबाट
ल ल हामी यहीँबाट हिँड्छौँ है त भनेर अगाडि बढिसकेका छौँ। र सम्पूर्णलाई फेरि पनि नववर्ष 2082 को शुभकामना छ है त। हामी चाहिँ यता गङ्गामाला देउती बजे भित्र जाँदैछौँ, तर टाढा छ, हामी जाँदैछौँ। नववर्ष 2082 को धेरै धेरै शुभकामना छ हजुरलाई।
तपाईँलाई भने
ल जाउँ।
बरु भाइले गरेछ यार कोट पार्ट।
उनी क्यामेरा ल्याउनु भएन हजुर?
मोबाइल
ए ए ए ल हामी चाहिँ मन्दिरमा जाँदैछौँ। तर हिजो पानी एकदम कर्णाली प्रदेशमा पानी हिजो एकदम परेको हुनाले चाहिँ अलिकति हिलो त्यस्तै त्यस्तै छ भनौँ न, हिलो सिलो परिरहेछ। अनि यता मेरो प्यारो भाइसँग आइसकेको छौँ। के ए ल ल ल ल ओके ओके ओके, आइगयो आइगयो, बेलुका होइन घर, ओके बेलुका होइन, अलिक घर गएर हालिहाल्ने हो त। ल फेरि पनि सम्पूर्णलाई नववर्ष 2082 को शुभकामना छ है।
आदि मङ्गलमा
ए मङ्गलमय पनि हान्नुपर्ने हो, सरी, मङ्गलमय शुभकामना भन्नु पर्यो।
सबैजना।
पाठ पढाइदिनु भयो यार, पढ्न जानुपर्ने देखियो गुरु, पढ्न जानुपर्ने देखियो। हामी चाहिँ बाटोमै छौँ, हामी भर्खर भर्खर स्टार्ट हुँदैछ, म पनि आइसकेको छु र हामी सबै छौँ। र जताततै छरिनु भएका हाम्रा बाजीनाती ग्रुपका मेम्बरहरूलाई पनि यहीँबाट हामी सम्झिन चाहन्छौँ। झोलाभित्र देखाइदिने
हाम्रो घर चाहिँ
मन्दिर मन्दिर भन्दै हामी अगाडि बढिसकेका छौँ। र जति पनि हाम्रो बाजीनाती ग्रुपका मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हृदयदेखि नै सम्झन चाहन्छौँ हामी। र हृदय, मन, मुटु, कलेजो, फोक्सो, फेफडा,
मनैदेखि त्यो पाउने हो त
किडनीबाट सम्झिन चाहन्छौँ। अनि उहाँहरूलाई पनि यो कोही नेपालमै हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ, सो उहाँहरूलाई बाहिर हुनुलाई पनि 2082 सालको अब बाहिर परदेश गइहाल्यो भने हुन त परदेशको लागि ह्याप्पी न्यु इयर चाहिँ होइन हुनलाई, तर हामी नेपाली भएको हुनाले चाहिँ जता जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भने जस्तै उहाँहरू जता हुनुहुन्छ जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
ए भाइ होइन नेपाली हो। शुभकामना व्यक्त गर्न चाहन्छु।
म यस बाजीनाती ग्रुपका अध्यक्ष लगायत हाम्रा यस बाजीनाती ग्रुपका एकमात्र कुलदेवताका तर्फबाट हामी यसरी गइसकेका छौँ। हामी अगाडि बढिसकेका छौँ। अगाडि हरि अलराउन्डर हिँड्नु भएको छ अनि पछाडि पछाडि म छँदैछु। अब हामी लगभग लगभग बिच बिचमा आइसकेका छौँ।
केही दिन मात्रै बाँकी छ, केही समय मात्रै बाँकी छ।
के गर्ने
किनकि
अब, मेरो पनि बसाइ ठ्याक्कै केही दिनलाई हुनेछ भनेर गुरुले निदो गर्नुभयो, मलाई थाहा छैन है फेरि यो बारेमा। कुरा त यस्तो रहेछ हेर्नुहोस् भन्दै अनि सबैलाई फेरि पनि आज त नयाँ वर्ष हो, नयाँ वर्षको शुभकामना दिँदै हिँड्ने मात्रै काम भएको छ मेरो। सो अब गाह्रो पिरो अप्ठ्यारो कसैले पनि नमान्नु होला। कसैको भिडियो तपाईँहरूको यो मेरो युट्युबमा आउन सक्छ। सो त्यो देखेर फेरि हजुरहरू नरिसाउनु होला, गाली पनि नगर्नु होला। अब स्पेसली मैले चाहिँ यो छोटो मिठो आज यो भ्लग नबनाएको पनि धेरै भएको थियो, एकदम ग्यापै भएको थियो। अनि अब यो छोटो मिठो भ्लग बनाउन भनेर, किनकि एउटा मात्रै देश मैले थाहा पाए अनुसार, मैले पढे अनुसार, मैले बुझे अनुसार नयाँ वर्ष न्यु इयर त अब बाहिर विदेश भइहाल्यो कि होइन, नयाँ वर्ष चाहिँ 2082 चाहिँ नेपालमा बाहेक अन्य ठाउँमा मनाउँदैन जस्तो लाग्छ सायद है। यदि यसमा म गलत पनि हुनसक्छु, फेरि कुनै ठाउँमा मनाउनु पनि सक्छ, त्यो पनि मलाई थाहा छैन फेरि, तर मैले बुझेअनुसार चाहिँ नमनाउन सक्छ। अब नेपालीहरू जुनसुकै ठाउँमा हुनुहुन्छ त्यहाँ चाहिँ मनाउँछ नै, त्योभन्दा अन्त चाहिँ थाहा भएन है। नेपालीहरू हुन त नेपालीहरू त आलु हो, अब नेपाली भनेको आलु हो। नेपालीहरू जहाँ पनि भेटिन्छ, जुनसुकै ठाउँमा, जुनसुकै देशमा,
जुनसुकै ठाउँमा पनि होस्, चाहे त्यो जापान पनि नहोस्,
जुनसुकै ठाउँमा, जुनसुकै देशमा भनिसकेपछि त आफै बुझ्नु पर्ला त कि क्या हो।
अनि के
हात सिप छैन, माल हो कि पानी थाहा छैन।
थाहा छैन।
यस्तो हरि, हामी हरिलाई लग्ने भन्ने जमर्कोमा हिँडेको छौँ है, फुल पाती भन्दा नि अब हरिलाई लग्ने भन्ने जमर्कोमा हिँडेको छौँ। त्यही भएर अहिले चाहिँ केही नलगाउँ। अब सामान त उतै किनौँला नि त, अगाडि सामान किन्नलाई त्यो समस्या देखिएन नि। अब कस्तो नाच्न जानेको कम्मर मर्काइ मर्काइ ला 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 गुलियो जेरी हो भन्दै हामी चाहिँ मन्दिरको नजिक नजिक आइपुगेका छौँ है। मैले चाहिँ भिडियो अलिक माथि नैबाट बनाएँ, सो लामो हुनसक्छ, यसलाई चाहिँ म काटपेट पनि गरौँला, नभए यत्तिकै पनि हालौँला। तपाईँहरूलाई चाहिँ एकदम भरपूर्ण माया दिनु होला र यो मगर यामु युट्युब च्यानललाई चाहिँ कसरी हुन्छ क्लिक क्याच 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 दबाएर सब्सक्राइब गरिदिनु होला।
अर्थात् हरिरोगाई अफिसरलाई पनि,
हजुर
हरिरोगाई अफिसर युट्युब च्यानल।
हरि रोगाए अफिसरलाई पनि गरिदिनु होला र त्यसलाई नगरे पनि मलाई चाहिँ जसरी पनि गरिदिनु होला, किनकि पाप लाग्छ तपाईँहरूलाई। आया त्यो मान्छेहरूको अब यो मान्छेहरूको घुइँचो देख्न सक्नुहुन्छ। हामी मन्दिरको नजिक नजिक छौँ, हामी गङ्गामाला देउती बजेको नजिक नजिक छौँ, हामी आइसकेका छौँ मन्दिरको नजिकै। र मान्छेको एकदम धेरै घुइँचो छ, किनकि आज 2082 साल हो। त्यही भएर सबैले आफ्नो इष्टमित्रहरू गर्दै सबै नजिकै नजिकै आउनु भएको छ। हामी पनि नजिक नजिकै छौँ, नजिक जान्छौँ। अल्छी जाउँ, अल्छी अल्छी यो फेरि तपाईँहरू देख्न सक्नुहुन्छ देउती मन्दिर छ, कर्णाली प्रदेशमा रहेको एकमात्र देउती मन्दिरमा यति धेरै कर्णाली प्रदेशमा धेरै छ क्या। उता चिसो यता कहाँ अरे मेलगुना पनि छ, यता सिन्चु पनि, अनि हाम्रो यहाँ पनि सुर्खेतमा पनि, हाम्रो यहाँ वीरेन्द्रनगरमा पनि हामी चाहिँ आइसकेका छौँ भनौँ न। अब हामी देउती मन्दिर गङ्गामाला देउती मन्दिरमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ भक्तजनहरूलाई सबैजना एकदम आफ्नो तयारीका साथ जे होस् पूजा आदान प्रदान गर्न आउनु भएको छ, सुख दुःख। हामी पनि आइसकेका छौँ, हामी नजिक नजिकै छौँ भनौँ न। यो ल हामी चाहिँ मन्दिर आइसकेका छौँ। हुन्छ के छ बहिनी, ठिक छ? कता आजभोलि हो? काठमाडौँ गएको थिएँ हिजो, अस्ति आएँ, 30 गते आएँ। कति आएको थियो?
अहिले भर्खरै पाल्न भएर भर्खरै
अहिले भर्खर भन्सारमा पाल्न नपाएको पनि? तिमी त अलिक पहिले आएको क्या यहाँ मन्दिर कि?
भर्खरै आएको कि अलि अगाडि आएको म बाहिर लागेको।
ए ल ल ल ल, हामी मन्दिरको दर्शनमा छौँ। ल हिँड्नुहोस् त, सर पहिला मन्दिर दर्शन गरौँ। बुढी यता पहिला यता आउनुहोस्। देख्न सक्नुहुन्छ कुल जानेको मन सफा हुनुपर्छ। मन सफा भएपछि जहाँदेखि दर्शन गर्दा पनि केही पर्दैन। अब यति धेरै मान्छे हुनुहुन्छ, अब यहाँ लाइन लागेर पालो कतिखेर आउने हो अनि कतिखेर दर्शन गर्ने त्यो त टाइम पनि लाग्छ, त्यो सँगसँगै भिडियो पनि लामो हुन्छ। भिडियो त्यति लामो पनि नबनाऊ, छोटो मिठो मात्रै बनाऊ भन्ने मेरो आश हो। सो अब हामी चाहिँ यहाँ यता गणेश मन्दिरमा आइसकेका छौँ, यतापट्टि पनि छ। अनि यो मन्दिर चाहिँ ठ्याक्कै नाम चाहिँ थाहा छैन यो मन्दिरको मलाई, अब म यहीँको बासिन्दा भयो नि अलिकता त्यो चाहिँ अलिक थाहा भएन।
अनि हामी चाहिँ अगाडि बढौँ होइन, सर एकचोटि भिडियो देखाएर अनि त्यसपछि यसलाई इन गर्छु, त्यसपछि अरू काम गरौँ ल। यहाँबाट छिरौँ मात्रै, उता जान्छु मात्रै, यता निस्क्यौँ है। ल हामी चाहिँ मेन मन्दिरको नजिकै छौँ। मेन मन्दिर चाहिँ यता छ होइन। अनि यो चाहिँ घन्टा ध्वजाहरू, अब घन्टा ध्वजाहरू त ल्याउनु त ल्याइया छैन, अहिले ल्याएर अहिले पूजा गरौँ ल। पाप कटाउ पाप। ल हामी नजिक नजिकै छौँ, मन्दिरको नजिकै छौँ। अनि भक्तजनहरू पनि एकदम धेरै धेरै हुनुहुन्छ है यहाँ। अब यता चाहिँ सरी, अब यता चाहिँ पूजा गर्ने हो के अरे होइन, यता चाहिँ पूजासुजा हुन्छ। अनि सरी, यो चाहिँ नयाँ नयाँ किनेको साधनहरूको पनि पूजा हुन्छ यहाँ। र यहाँ चाहिँ बलि, यहाँ चाहिँ भक्कल गरेको बलिहरू चढाइन्छ यो मन्दिरमा चाहिँ। यता चाहिँ भक्कल गरेका के कस्तो छ, भक्कल गरेका मान्छेहरूले चाहिँ यता चाहिँ बलि चढाउनुहुन्छ। अनि हामीदेखि लिएर म चाहिँ मन्दिरको आसपासमै छु, वरिपरि घुमिरहेको छु। अनि फेरि पनि सम्पूर्ण नेपालीहरूलाई चाहिँ नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो बाजीनाथी ग्रुपको तर्फदेखि। अनि यता पनि मन्दिर रहेको छ होइन। अनि सर यो चाहिँ सबभन्दा ठुलो मन्दिर है। पहिला म चाहिँ मन्दिरहरूको भिडियो सबै बनाएर भ्याउँछु, अनि म अरू चाहिँ कामतिर लाग्छु। अनि ओ ह्याप्पी न्यु इयर, भेट भयो खुसी लाग्यो, बिग फ्यान है तपाईँको भन्दै हामी मन्दिरको वरिपरि नै छौँ है। यो चाहिँ नयाँ मन्दिर है, यो चाहिँ भर्खर भर्खरै स्थापना गरेको, बन्दै थियो, बनिसकेछ भन्ने भयो। म आउने बेला पहिला पहिला हेलो हेलो पहिला पहिला आउने बेला चाहिँ बन्दै थियो, अहिले चाहिँ बनिसकेको रहेछ। सो म आउन पाइयो, दर्शन गर्न पाइयो, त्यहीमै खुसी छु भन्नु पर्यो है। सरी। ल यति भन्दै जति पनि बाहिर हुनुहुन्छ नि, नेपालमा त नेपालमा भएकोलाई त अलरेडी नै नववर्ष 2022 सालको शुभकामना त्यसै पनि छँदैछ। र जस नेपालदेखि बाहिर जानुभएका दिदीबहिनीहरू, दाजुभाइहरू जति पनि हुनुहुन्छ नेपालीहरू, उहाँहरूलाई पनि एक मुष्टै म लगायत मेरो बाजीनाथ गुरुको तर्फदेखि नववर्ष 2022 सालको हार्दिक मङ्गलमय शुभकामना छ। 81 सालमा नभएका कामहरू यो 82 सालमा भइजाउन्, रोग बेदाहरू सबै कटेर गइजाउन् भन्दै म चाहिँ यो मन्दिरको आसपासमा छु। अब यो तपाईँहरूले देख्नु भएको जाल्ला र झुल्लुर रमाइलो छ मन्दिरमा आजको दिन। ल यति भन्दै अब मैले पनि यता मन्दिरमा ढोकभेट सबै गरिसकेँ र सबै जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि जहाँसुकै मगरको छोरो हो ना त अनेकौँ लाग्न सक्छ, साला साली मामा माइजू अनेक के के लाग्छन् के के लाग्छन्। सो जे लाग्यो जसो लाग्यो पनि जताततै छर्यो भने हजुरलाई चाहिँ आजको यो स्पेसल दिन नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म मगर यामु 12-15 हजुरबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते। हजुरको दिन सदाबहार, हजुरको दिन आजको दिन सुखदमय बितोस्। आजको मात्रै होइन, अब अबको दिनहरू फेरि सुखदमय बितोस्। हस् त।